रवि लामिछाने विरुद्ध जुन आक्षेप लगाइएको छ, भोलि यो देशमा सत्ता पल्ट्यो र यहाँ ठुलो आयोग बनेर छानबिन भयो भने सङ्गठित अपराध चाहिँ यसलाई मानिन्छ। हेर्नुहोस् त्यति बेला को को पर्छन्, भोलि अब आज को को छ तपाईँहरू पत्रकारलाई थाहा छैन, मैले किन नाम लिनु होइन। भोलि छानी छानी संसारमा तपाईँको चाहिँ धेरै यस्ता इतिहासहरू छन्, मान्छेलाई मरेपछि झुन्डाइएका इतिहासहरू पनि छन्, चिहान उत्खनन गरेर चाहिँ तपाईँको कारवाही गरिएका इतिहासहरू पनि छन्। भोलि यो देशमा चाहिँ के गरी ठुलो राजनीतिक परिवर्तन भएर आएपछि यो कुराको छिनोफानो इतिहासको छिनोफानो हुनेछ र त्यति बेला यो सङ्गठित अपराध हो कि होइन भन्ने कुरा त्यति बेला फेरि पुरा बहस होला मेरो विचारमा। आज चाहिँ यो पूर्ण रूपमा प्रतिशोध हो होइन।
उनीहरूका गल्तीको विरुद्ध बोल्ने रवि लामिछानेले चाहिँ जेलमा जानुपर्ने। रवि लामिछाने थिएनन् यदि भने यी भ्रष्टहरूले देश आजको दिनमा सक्ने नै हुन्। यो गल्तीहरू बाहिर आउनु थिएन। यो भुटानी केस, यो दुनियाँ केस, यो बलात्कार, यो म 15 थरीको।
त्यो सहकारी घोटाला विशेष गरी देवानी मुद्दामा चल्ने कम्पनी एक्ट अनुसार जानुपर्ने मुद्दामा उहाँमाथिको चाहिँ कारवाही फितलो होला भनेर उहाँलाई ठगीको मुद्दा लगियो। ठगी भने फौजदारी मुद्दा हो, त्यहाँ पुलिसले थुन्न पाउँछ। 10-20 जना 100 जनाले ठुलो ग्याङ बनाएर ठुल्ठुला अपराधहरू गर्ने चाहिँ एउटा चाहिँ त्यो हो के। तपाईँले लुट भन्ने नेपाली फिल्म हेर्नु भएको छ कि छैन, त्यो हो सङ्गठित अपराध हो के। र रवि लामिछानेज्यूलाई भित्र चाहिँ त्यसरी राखिए पनि रासोपाको आन्दोलन चाहिँ र रासोपाको अभियान रोकिनु हुँदैन। त्यसको लागि एकजना रवि लामिछाने भित्र हुनुहुन्छ, आज हजारौँ रवि लामिछानेहरू बाहिर उपस्थित भइसक्नु भएको छ, केही चिन्ता छैन। जुन दिन जनताको समर्थन रवि लामिछानेप्रति बढ्दै जान्छ, एक दिन चाहिँ पानी भर्दा पनि त्यो घडा भरिएपछि पानी बाहिर पोखिन्छ नि, त्यस्तै हुन्छ। रवि लामिछाने नछुटी नहुने अवस्था हुन्छ।
हुनु हुँदैन। त कुनै पनि व्यक्तिमाथि त्यस्तो, हाम्रो सभापति माथि मात्रै होइन, कुनै पनि व्यक्तिमाथि त्यस्तो गर्न पाइँदैन। उहाँको चाँडै रिहाई होस् भन्ने कामना गर्दछु सर्वप्रथम त। र पार्टीले अब कानुन व्यवसायहरू राखेर राम्रोसँग अब उहाँले चालेको कदमको लागि हामी अगाडि बढिरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ? चुनाव 79को चुनावमा यहाँले जनतासँग जाने मौका पाउनु भएको थियो, अब 84 आउँदैछ, के छ, के गर्दै हुनुहुन्छ, तयारी कस्तो हुँदैछ?
अत्यन्तै छोटो समयमा निर्णय गरेर चुनावमा जाने अवस्था आयो। मैले सकेसम्म भ्याए जति प्रयास गरेँ, जम्मा 43 दिन मात्रै काम गरियो र त्यो दौडमा चाहिँ अग्रपन्थीमा आउन सकिएन, दोस्रो भइयो र त्यति बेला धेरै खड्केको कुराहरू महसुस भयो। अब आगामी 2084मा यदि पार्टीले मलाई विश्वास गर्यो भने ती खड्केका कुराहरू सबैलाई निराकरण गरेर ढुक्क भएर मैले गर्नुपर्ने तयारी सबै गरेँ भन्ने कुरामा आश्वस्त भएर एकपटक म निर्वाचन लड्ने एउटा आफ्नो इच्छाका साथ मैले आफ्नो तयारी गरेर आएको छु। गत 79को निर्वाचन सकेको 7 दिन पछि नै मैले यो आफ्नो अभियान सुरु गरेको, त्यही अभियानमा तल्लीन छु। र आजको दिनमा हामीलाई गत निर्वाचनमा सबैभन्दा खड्केको कुरा सङ्गठन थियो। हामीले बुथहरूमा भोलिन्टियर पनि राख्न सकेनौँ, हामीले जन एउटा जागरणमा कार्यकर्ताहरू परिचालन पनि गर्न सकेनौँ। त्यसै कारण सङ्गठन सबैभन्दा ठुलो कुरा हुँदो रहेछ भनेर हामी सङ्गठन निर्माणमा लाग्यौँ। मेरो क्षेत्र नम्बर 2 मा 43वटा वडा छ। आजको दिनमा हाम्रो 43 वडामा हाम्रो सङ्गठन स्थापित भएको अवस्था छ। रास्वपाको विधानअनुसार पहिला हामीले वडा भेला गरेर तदर्थ समिति बनाउँछौँ, त्यो हाम्रो प्रारम्भिक सङ्गठन हो। त्यसलाई औपचारिक रूपमा अधिवेशन गरेर हामी पूर्ण हाम्रो सङ्गठन बनाउँछौँ र 43 वडामा आजको दिनसम्म 34 वडामा हाम्रो पूर्ण अधिवेशन भइसक्यो। हाम्रो चाहिँ एकदम औपचारिक त्यहाँ वडा सङ्गठनहरू छन् भने 10वटा वडामा 9वटा वडामा हाम्रो चाहिँ यो अब अधिवेशन गर्न बाँकी छ। आगामी 2-3 हप्तामा त्यो पनि सकेर हामी सबै सङ्गठनलाई पूर्णता दिने काम गर्छौँ। त्यही अभियान।
रविजी कारागारमा हुनुहुन्छ, तपाईँहरूको पार्टी केन्द्रीय कार्यालयमा यो एक खालको पार्टी प्रवेशको लर्को जस्तै देखा परिरहेको छ, यसलाई कसरी लिनुभएको छ? यो साँच्चै हो कि यो भन्ने मात्रै हो, बाहिर कुरा के हो, यो वास्तविक रूपमा कसरी हेर्नु भएको छ? तपाईँ पनि पार्टी कार्यालयमा आउने जाने भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी अस्वाभाविक रूपमा चाहिँ अगाडि आयो र जुन नतिजा हासिल गर्यो त्यो धेरैले यहाँ चाहिँ नसोचेको नतिजा थियो। त्यसपछिका दिनमा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्मूल नगरिकन अगाडि परम्परागत पार्टीहरूको आफ्नो मार्ग प्रशस्त नहोला जस्तो अवस्था आएपछि मैले देखेको चाहिँ यो एक किसिमको प्रतिशोधको भावना अनुरूप विभिन्न मुद्दाहरू सिर्जना भएर उहाँलाई तान्ने काम भएको छ र उहाँ जानुभयो। डेफिनेटली जुन हिसाबमा, जुन गतिमा, जुन रफ्तारमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आयो त्यसले यहाँ भएका वर्तमान पार्टीहरूलाई मुटुमा ढ्याङ्ग्रो ठोक्नु स्वाभाविकै हो। र अङ्ग्रेजीमा एउटा भनाइ छ के, fight to win not to defeat भनेर। तपाईँ जित्नको लागि हामीले लड्नुपर्छ, कसैलाई हराउनको लागि होइन। यहाँ अहिले प्र्याक्टिस चाहिँ के भएको छ भने अब आफूले राम्रो काम गरेर जनताको मनमा बसेर जनतालाई जितेर जित्ने भन्दा पनि अब नयाँ आएका वैकल्पिक शक्तिहरूलाई हराएर चाहिँ आफू जित्ने प्रयास स्वरूप आज हाम्रो सभापतिज्यू एउटा जेलभित्र हुनुहुन्छ। तर त्यसो भन्दा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा अवरुद्ध हुनु हुँदैन। हामी तमाम कार्यकर्ताहरू हामीले कुनै पनि कुरा आफ्नो व्यक्तिगत एउटा सुख सुविधा सयल पदको कुरालाई गौण राखेर यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाउने मात्रै होइन, हिजो सभापतिले जुन रफ्तारमा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चलायमान बनाउनु भएको थियो, उहाँको अनुपस्थितिमा त्योभन्दा बढी रफ्तारमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दौडाउनुपर्छ। र त्यो भएपछि आगामी 84को चाहिँ आम निर्वाचनमा हाम्रा विरोधीहरूले जुन कुरा सोचेका थिए त्यो सोचेको कुरा दिवा स्वप्न हुनेछ र उहाँहरूको संरचना धराशयी हुनेछ। त्यसको नतिजा आइ पनि रहेछ, यहाँहरूले देख्नुभयो होला। अहिले सभापतिज्यूको प्रतिशोधको विरुद्ध एउटा आम जनमत बटुल्ने क्रममा पार्टीले जुन हस्ताक्षर अभियान चलाएको छ, करिब 35 लाख जनताहरूले हस्ताक्षर गरिसक्नु भएको अवस्था छ। पार्टीमा विभिन्न पार्टीबाट वाक्क भएर रवि लामिछाने माथि अन्याय मात्र भएको होइन, अब हामीलाई यो पार्टीप्रति भरोसा पनि हरायो भनेर आफ्नो पार्टी छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने लहर चलेको छ। अब त्यति मात्रै होइन, विभिन्न पेसागत क्षेत्रबाट आम बुद्धिजीवीहरू, अवकाशप्राप्त कर्मचारी, प्रहरी, सेनाका एउटा अधिकृतहरू, व्यवसायीहरू, पत्रकार, वकिलहरू सबैजना अब राष्ट्रिय स्वतन्त्र पार्टीको मूलधारमा लागेर हामीले अब एउटा यो डिस्कोर्समा चाहिँ जुन रवि लामिछानेले परम्परागत गतिमा एउटा डिस्कोर्स एउटा चाहिँ उहाँले क्रिएट गरेर स्थापित गर्नुभयो, त्यसमा हामीले सहयोग गरेर 84मा मुलुकलाई ठोस परिवर्तनको दिशामा लैजानुपर्छ भन्ने सबै आइरहनु भएको छ। त्यसै अनुरूप अहिले हामीसँग बसिरहनु भएको छ पूर्व एसपी अच्युत प्रसाद पुडासैनी सर। उहाँ नुवाकोटको एउटा प्रतिष्ठित नागरिक पनि हुनुहुन्छ। प्रहरीमा जागिर खाएर विभिन्न तरिकाले विभिन्न ठाउँमा सेवा गर्नुभयो। आज अवकाशप्राप्त जीवनलाई पनि म प्रयोग गर्छु, मेरो आफ्नो अनुभवको पुँजीमा साझेदारी गर्छु, मेरो सञ्जालहरूको एउटा अनुभवहरू, मेरो सञ्जालहरूको साझेदारी गर्छु भनेर हामीलाई सहयोग गर्छु भनेर आउनुभयो, पार्टीमा प्रवेश गर्नुभएको छ। भोलि बिस्तारै उहाँले हामीलाई हाम्रो सङ्गठनको सुदृढीकरणमा पनि धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। हामी तमाम नुवाकोटका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र आम टोली नै यसबाट ज्यादै हर्षित भएका छौँ।
तर तपाईँलाई थाहा छ, अहिले तपाईँले भन्नुभयो रासपा अब उदाउँछ, रासपाले जुन प्रकारको दृढ विश्वासका साथ अगाडि बढिरहेछ, नेकपा एमालेकै प्रभावशाली नेताहरू, सत्तामा रहेका नेताहरू, विष्णु पौडेल हिजो मात्रै भन्नुभएको छ रासपा भनेको खहरे हो, पछाडि नलाग्नुहोस्, यसको आयु धेरै लामो छैन, यसको पछाडि नलाग्नुहोस् भनेर जो पनि रासपामा आउन चाहनु भएको थियो उहाँहरूलाई यो खालको सन्देश दिइरहनु भएको छ, यो खहरे हो। त्यसो भए
अब उहाँले त्यति कुरा भन्नै पर्छ, नत्र भने उहाँको पार्टी रित्तिन्छ, होइन? अब विभिन्न परिस्थितिमा कुनै एउटा घटना विशेष हुँदाखेरि जनताहरू सडकमा उर्लने, राज्यको विरुद्ध नारा जुलुस गर्ने र केही समयपछि त्यो निस्तेज हुने हामीले देखेका छौँ। त्यो हो खहरे भनेको। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आजको यो परिस्थितिसम्म आगमनको पछाडि जनतामा व्याप्त आम निराशा छ। यो राष्ट्रमा यहाँका स्थापित पार्टीहरूले गरेको चरम भ्रष्टाचार छ। बिहानदेखि बेलुकासम्म यहाँ भ्रष्टाचारको कथा मात्रै छ, नातावादको कुराहरू छन्, कृपावादको कुराहरू छन्।
यहाँ पारदर्शिता हननको कुराहरू छन्, यहाँ कुशासनको कुराहरू छन्। आज यो देशमा युवाहरूलाई यो देशमा बस्नै मन छैन, यो के हामीले गरिदिएको कुरा हो र? होइन। यी सब आम कारणहरू हुन् जसले यहाँका स्थापित पार्टीहरूलाई अलोकप्रिय बनाइरहेका छन्। त्यो कुराहरूलाई उहाँ आत्मसात गर्न उहाँहरूलाई गाह्रो भएको छ, त्यसकारण उहाँहरू यसलाई खरे भनेर भनिरहनु भएको छ। मैले के देखेको छु भने उहाँहरू अझ पनि सुध्रिनु भएको छैन। आज रासोपाको लागि एउटा अवसर के छ भने पुराना पार्टीहरू सुध्रेका छैन, पुराना पार्टीहरू पछिल्तिर नै गइरहेका छन्।
सुध्रेका छैनन् अझै, यो अवसर रासोपालाई हो।
छैन छैन छैन, सुध्रिएकै छैन। यो देशमा चाहिँ न्यायालयदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको राजदूत भन्नुहोस्, न्यायालय भन्नुहोस्, संवैधानिक निकाय भन्नुहोस्, अब मन्त्रालयका सचिवहरू भन्नुहोस्, हरेक ठाउँमा पार्टीका एउटा चाहिँ आफ्नो आफ्नो पार्टीको अनुपातको आधारमा भागभन्डा हुन्छ। भागभन्डाले स्थापित गरेको संरचनाले जनतालाई कहिले पनि न्याय दिन सक्दैन, कहिले पनि विकास दिन सक्दैन र विश्वास पनि दिन सक्दैन। आज आम जनतामा त्यो धारणा हामी सबैले चाहिँ देखेकै कुरा हो। त्यसकारण मैले यो पार्टीहरू अगाडि नगइरहेको अवस्थामा अब यहाँ आजको दिनको माग भनेको वैकल्पिक शक्तिकै हो।
यसको आयुको कुरा गरिँदैछ नि, यो आयुको कुरालाई कसरी हेर्नु भएको छ?
होइन, आयुको कुरा चाहिँ के भने यदि हामी वैकल्पिक शक्ति भएर आएर आम जनताले जुन हामीप्रति विश्वास चाहिँ गर्नुभएको छ त्यो कुरालाई पनि हामीले जनभावनालाई कुठाराघात गरेर हिजोकै पार्टी जस्तै शासन व्यवस्थामा हामी लाग्यौँ भने हाम्रो आयु पनि लामो छैन। हामीले भ्रष्टाचारको विरोध गर्न सकेनौँ भने, भ्रष्टाचारीलाई कारवाही गर्न सकेनौँ भने, हामीले पारदर्शिताको पक्षमा वकालत गर्न सकेनौँ भने, हामीले सुशासन स्थापनाको पक्षमा काम गर्न सकेनौँ भने हाम्रो आयु पनि उहाँहरूको आयु हो। धेरैजना बुद्धिजीवीहरूले मलाई के भन्नुभएको छ भने अब यो मुलुकको अन्तिम आशा र भरोसा भने राष्ट्रिय स्वतन्त्र पार्टी हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरेन वा गर्न सकेन भने यो मुलुकको आजको दिनमा कुनै पनि भविष्य देखिँदैन। त्यसपछि के हुन्छ भन्ने कुरा भगवान भरोसा हो, कसैलाई पनि थाहा छैन, जे पनि हुन्छ, रासोपा नै हो।
ए रासोपा नै हो, काङ्ग्रेस र एमाले मात्रै हो यो देश बनाउने भनेकै, प्रतिस्पर्धी नै काङ्ग्रेस एमाले हो, टु पार्टी बरु भए हुन्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले बेला बेला भनिरहनु भएको छ।
यदि
यो देशको प्रमुख पार्टी पनि हामी नै हो, प्रतिस्पर्धी पनि हामी नै हो, देश बनाउने नै हामी नै हो उहाँले भनिरहनु भएको छ।
हेर्नुहोस्, कागजमा लेखिएर किताबमा छापिएको सिद्धान्तले कहिले पनि देश बनाउँदैन। देश बनाउनलाई पहिलो कुरा तपाईँ इमान्दार हुनुपर्छ, तपाईँको कार्यान्वयन पक्ष इमान्दार हुनुपर्छ। तपाईँ यदि इमान्दार कार्यान्वयन गर्न सक्नुहुन्न भने तपाईँले जनतालाई न्याय दिन सक्नुहुन्न। जनतालाई न्याय दिन सक्नु भएन भने जनतामा निराशा छाउँछ। त्यसले मुलुकको हरेक इन्डिकेटरहरूलाई नकारात्मक पक्षतिर लैजान्छ। आज हेर्नुहोस् न, यो देशमा चाहिँ हामी 14-15 खरबको चाहिँ राजस्व अपेक्षा गर्छौँ, 10-11 खरब मात्रै उठिया छ। आज सङ्कलित राजस्वले कर्मचारीलाई तलब खुवाउन पुगेको छैन। हाम्रो 16 खरब करिब आयात छ, हामी 2 खरब पनि निर्यात गर्न सकेका छैनौँ। हरेक वर्ष हाम्रो 3 खरबभन्दा बढी हाम्रो ऋण बढिरहेछ। आज हामी 27 खरब करिब ऋणमा पुग्यौँ। जुन दिन यो देशको ऋण 40 खरब पुग्छ त्यति बेला चाहिँ हामी एक हिसाबले इकोनोमिक कोल्याप्सको स्थितिमा जान्छौँ। यो यता काठमाडौँमा एउटा उखान छ के, थानकोट जाने ठिमीको बाटो भनेर। तपाईँ ठिमीतिर हिँडेर कहिले पनि थानकोट पुग्न सक्नुहुन्न। हामी त अलिकति पढे लेखेका विवेकशील भन्छ, यो नम्बरको कुरा हो के चाहिँ तपाईँले होइन
भनेको ठिमीतिर को गयो, ठिमीतिर को हिँड्दैछ?
ठिमीतिर राज्य
थानकोटतिरै छौँ हामी, अग्रगमनमा छौँ हामी, प्रतिगमनतर्फ जानेहरूलाई रोक्छौँ उहाँहरू भन्नुहुन्छ।
ठिमीतिर चाहिँ राज्य गइरहेछ होइन। अब कुरा सिम्पल छ, तपाईँले आफ्नो उत्पादन बढाएर प्रत्येक घरले 5 लाख 6 लाख रुपियाँ चाहिँ वर्षको आम्दानी गर्न सक्ने ग्रामीण जनजीवनबाट पनि यो देशमा भयो भने यहाँ कसैलाई पनि निराशा हुँदैन, ग्रामीण भेगका जनताहरू पनि निराश हुँदैन। आज आम्दानीको बाटो छैन। यो देशमा व्यापार व्यवसायलाई सरकारले यति आक्रमण गरेको छ, एकातिर सरकारले आक्रमण गर्ने, अर्कोतिरबाट राजनीतिक पार्टीहरूले आक्रमण गर्ने, अर्कोतिर युनियनहरूबाट अभियन्ताहरूबाट आक्रमण गर्ने, र त्यसले गर्दाखेरि आज आम जनमानसमा पनि यो देशमा व्यवसायी भनेको माफिया, कसैले स्कुल खोलेर बच्चाहरू पढाए शैक्षिक माफिया, हस्पिटल खोलेर उपचार गरिदियो यहाँ मेडिकल माफिया हेर्नुहोस्, कसैले युवाहरूलाई विदेशबाट रोजगारी खोजेर ल्यायो, विदेशमा जाने अवसर प्रदान गर्यो म्यान पावर माफिया।
हो, जुनसुकै चाहिँ एउटा चाहिँ कारोबार व्यवसायमा पनि त्यहाँ नकारात्मक पक्षहरू हुन्छन्। हामीले ती नकारात्मक पक्षहरूलाई न्यूनीकरण गर्नको लागि हाम्रो सिस्टमलाई हामीले राम्रो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ। सुदृढ सिस्टम दिनको लागि हामी आफै इमान्दार हुनुपर्छ के। हरेक चाहिँ एउटा पेसा व्यवसाय र व्यापार उद्योगलाई हामीले निचोर्ने काम मात्रै गरिरहेछौँ भने आज यो देशमा चाहिँ उद्योगी व्यापारीहरू उद्यमीहरू चाहिँ यति एउटा मनोबल गिरेको अवस्थामा छ, त्यसले गर्दा राजस्व उठेको छैन। राजस्व नउठेपछि राज्य गरिब भयो। हेर्नुहोस्, 6 खरबको त हामी खाद्यान्न चाहिँ आयात गरेर खान्छौँ यो देशमा। आजभन्दा 25 वर्ष अगाडि हामीसँग 7वटा धान चामल कम्पनी थियो, हेर्नुहोस् नि, धान चामल निर्यात गर्ने। आज 6 खरबको आज अदुवा लसुन बेसारदेखि लिएर हरेक कुरा हामी आयात गरेर खाइरहेछौँ भने हामीले कसरी मुलुक विकास गरिरहेछौँ? तपाईँले ऋण लिएर भ्यू टावर बनाएर मुलुक विकास हुन्छ? विकास हुँदैन। विकास हुनको लागि तपाईँको घरमा 12-15 लाख रुपियाँ आम्दानी हुनुपर्छ, अनि तपाईँको छोराछोरीले राम्रो स्कुल पढ्न पाउँछन्, तपाईँको चाहिँ परिवारले राम्रो मेडिकल सुविधा लिन पाउँछन्, तपाईँको घरमा राम्रो चाहिँ एउटा चाहिँ खानापिना हुन थाल्छ, तपाईँको जीवन सम्पन्न हुन्छ, तपाईँमा खुसियाली आउँछ। जबसम्म जनता खुसी हुँदैनन् त्यहाँ विकास भन्ने कुरा हुँदैन।
भ्यू टावरले पर्यटन प्रवर्धन गर्छ, त्यो ठाउँको विकास गर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले झापामा जुन प्रकारको भ्यू टावर बनाउनु भएको छ त्यसले दिँदैन, आय स्रोत होइन त्यो। भोलि त्यहाँ सपिङ कम्प्लेक्सहरू खुल्छन्।
होइन, त्यो पर्यटनका विभिन्न विधाहरू छ। बिजनेस टुरिज्म पनि एउटा टुरिज्मकै अङ्ग हो, हेर्नुहोस् है। त्यो सम्मान्य प्रधानमन्त्रीज्यूले विभिन्न विदेशी मोडलहरू हेरेर त्यो सुरु गर्नुभएको जस्तो मलाई लाग्छ। मैले उहाँको स्टेपहरूलाई आकलन गर्दाखेरि, मैले पनि विभिन्न देशको विकासको मोडलहरू हेर्दाखेरि, तर के हुन्छ भने त्यो ठाउँलाई एउटा बिजनेस सेन्टर बनाउनको लागि, व्यापारिक केन्द्र बनाउनको लागि एउटा बिल्डिङ बनाएर एउटा भ्यू टावर बनाएर पुग्दैन। त्यहाँ अन्य तरिकाबाट पनि व्यापार व्यवसायहरू प्रवर्धन गर्ने हामीले उपायहरूको अवलम्बन गर्नुपर्छ। त्यसको लागि एउटा मास्टर प्लान बनाउनुपर्छ। सिलगढीको बजारलाई कसरी त्यहाँ सार्न सकिन्छ, होइन? महाकालीको मान्छे त्यहाँ जानुपर्ने अवस्था कसरी सृजना गर्न सकिन्छ? चिनको सामान र भारतको सामानको बिचमा हामीले कसरी त्यहाँ आदान प्रदान गर्ने केन्द्रको रूपमा बनाउन सकिन्छ, होइन? थाइल्यान्डको व्यापारीहरू आफूलाई चाहिएको कुरा हेर्नको लागि, किन्नको लागि त्यहाँ कसरी आउने अवस्था सिर्जना गर्न सकिन्छ? विभिन्न एउटा चाहे कृषि होस् चाहे उद्योग होस्, विभिन्न आफ्नो आफ्नो जनजीवनसँग सम्बन्धित पेसा व्यवसायका लागि आवश्यक ज्ञान र प्रविधिहरू हासिल गर्नको लागि कसरी मान्छेहरू त्यो ठाउँमा जाने अवस्थाको सिर्जना गर्न सकिन्छ? यी तमाम कुराहरूलाई मध्यनजर गरेर तपाईँले एकीकृत एउटा प्रणालीको विकास गर्नु सक्नुभयो भने बिजनेस सेन्टरको रूपमा, व्यापारिक केन्द्रको रूपमा त्यो डेभलप हुन्छ। नत्र भने केही वर्षपछि त्यो घर खण्डहर भएर जान्छ।
अब अन्तिमतिर छौँ। अन्तिममा जस्तो रासपामाथि एउटा आरोप चाहिँ के लाग्ने गर्छ भने यो स्टन्ट मात्रै गर्ने, अर्कालाई गाली मात्रै गर्ने, गाली मात्रै गरेर हुन्छ, जनताका मुद्दा उठाएको खै, सदनमा पनि रविकै कुरा गर्ने, सडकमा पनि रविकै मात्र कुरा गर्ने, यो किन उठाउँदैन भन्ने खालका पनि विषय आउँछन् नि। यो स्टन्ट मात्रै गर्ने भन्छन् नि, यसलाई कसरी हेर्नु भएको छ हो यो?
अब मैले देखेको, म त्यति राजनीतिको विद्यार्थी त होइन, म व्यवसाय र उद्यमी भएको कारणले म बढी चाहिँ दर्शनलाई भन्दा म नम्बरलाई चाहिँ कदर गर्छु कि। अब अरू पार्टीहरू राजनीतिक दर्शनको खेती गरेर चाहिँ यो अवस्थामा आइपुगेको हुन्। त्यसै कारण उहाँहरूको मानसिकतामा फर्मुला नै के छ भने एउटा पार्टी हुनको लागि वर्षौँसम्म भूमिगत रूपमा काम गर्नुपर्छ, आम युवाहरूलाई प्रशिक्षित गर्नुपर्छ, आफ्नो राजनीतिक दस्ताहरू तयार गर्नुपर्छ, बेला बेलामा मसाल जुलुस धरनाहरू निकाल्नुपर्छ। वर्षौँसम्म त्यसरी सङ्घर्ष गरेपछि बिस्तारै एउटा राजनीतिक पार्टीको चाहिँ एउटा चाहिँ विकास हुन्छ, जुन पार्टीले आफू पढाएका दर्शनहरूको व्याख्या गर्छ, होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टी भने यी सबै राजनीतिक पार्टीहरूको असफलतालाई मध्यनजर गरेर ती असफलताहरूलाई चिर्ने कुरा मात्रै अगाडि सारेर आएको पार्टी हो। त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको विरोधको कुरा मात्रै गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले कुशासनको विरुद्ध सुशासनको मात्रै कुरा गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा सङ्कटमा परेका युवाहरूको उद्धारको मात्रै कुरा गर्छ।
निराशामा गएका किसानहरूको राहतको मात्रै कुरा गर्छ। यी सबै कुराहरूको पछाडि उहाँहरूले जस्ता हामीले लामो दर्शनको दस्तावेजहरू हामीले नसमेटेका कारणले उहाँहरूलाई यी कुराहरू स्टन लाग्छ के नयाँ चाहिँ एउटा स्टोरी जस्तो लाग्छ। यो उहाँहरूको अज्ञानता हो। जति बेला उहाँहरूले राजनीति सुरु गर्नुभएको थियो, उहाँहरू मार्क्सको किताबको ठेली खोज्दै हुनुहुन्थ्यो होइन। अब अरूको उयो अन्तर्राष्ट्रिय पुँजीवादको यदि आन्दोलनको चाहिँ किताबको ठेलीहरू खोज्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूले राजनीति सुरु गर्दाखेरि, उहाँहरूको अभ्यास सुरु हुँदाखेरि आर्टिफिसियल इन्टेलिजेन्स, टेक्नोलोजिकल रिभोल्युसन भन्ने कुरा थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीमा जे जति पनि अहिले फोर्सेसहरू छन् सबै धेरै जस्तो हेर्नुहोस् आजको जेनेरेसनको मिलेनियल जेनेरेसनहरू छ के। त्यसकारण उनीहरूले के कुरा गर्छन् भने आजको दिनको कुरा गर्छन्, टेक्नोलोजिकल रिभोल्युसनको कुरा गर्छन्, आजको दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ, आर्टिफिसियल इन्टेलिजेन्सका कुरा गर्छन्, अमेरिकामा के भइरहेको छ होइन, अब बेलायतमा के भइरहेको छ, हामी जापानमा के भइरहेको छ, हाम्रो पपुलेसन डेमोग्राफिक्स कसरी गइरहेको छ, हाम्रो वातावरणीय अवस्था कसरी गइरहेको छ, ग्लोबल वार्मिङको असर हामीलाई के परिरहेको छ भन्दा यस्ता कुराहरू त कुनै पनि राजनीतिक पार्टीले गर्दैन। बढी उहाँहरूको फलानोवाद फलानोवाद भन्ने कुरा अब अलि अघिसम्म त उहाँहरू त 3टा नेता 4वटा नेताको फोटो नराखी त कार्यक्रमै गर्नुहुन्थेन। त्यो गर्ने कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। मैले बुझेसम्म हाम्रो सभापतिज्यूले जुन कुराहरू अगाडि सार्नु भएको छ, हामी लामो दर्शनको ठेली अगाडि सारेर आएको पार्टी होइन। हाम्रो मूलभूत उद्देश्य र हाम्रो दर्शन भनेको आजको यथार्थवाद हो। आजको नेपाललाई के चाहिएको छ, हामीले स्विजरल्यान्ड बनाऊ,
त्यसो भए के हुन्छ अब? रवि लामिछानेज्यू कारागारमा हुनुहुन्छ, अब के हुन्छ?
अब के हुन्छ भने होइन सुन्नु, अनि
उहाँमाथि प्रतिशोध भनिएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ, यो हो राज्यको प्रतिशोध हो।
अब एकदम
फेरि पनि आएको खण्डमा जुन प्रकारका भ्रष्टाचारका विषय आइरहेका छन्, यसको भण्डाफोर हुन्छ? यी भ्रष्टाचारहरू जेल जाने अवस्था आउँछ?
यो
भ्रष्टाचारीहरू
रवि लामिछाने हाम्रो सभापतिज्यूको विरुद्ध 16 आना प्रतिशोध हो है। एक, म व्यवसायी भएको नाताले व्यावसायिक संरचनाहरू कसरी चल्छ भन्ने कुरा राम्रोसँग थाहा छ मलाई। एउटा सहकारी कुन विधान अन्तर्गत चल्छ, कुन ऐन अन्तर्गत चल्छ भन्ने राम्रोसँग थाहा छ। उहाँ सरकारी सहकारीको कुनै पनि एउटा हिस्सेदारै होइन, उहाँले लोन लिएको पनि होइन। आफ्नो चेयरम्यानले आफू चेयरम्यान भएको अर्को कम्पनीबाट पैसा ल्यायो, त्यो पैसा उहाँले सापट्टि सर्ट टर्म लोन ल्याउनु भयो कि कम्पनीसँग कुरा मिलाएर इन्भेस्टमेन्टको रूपमा ल्याउनु भयो कि होइन, व्यक्तिगत साबटी ल्याउनु भयो कि होइन, त्यो कुरा चाहिँ एउटा जनरल म्यानेजरले एउटा म्यानेजिङ डाइरेक्टरले सोध्ने कुरै होइन। त्यो कुरासँग सम्बन्धित गराएर उहाँहरूलाई सहकारी चाहिँ घोटालाको चाहिँ जुन मुद्दा लगाइयो, त्यो सहकारी घोटाला विशेष गरी देवानी मुद्दामा चल्ने कम्पनी एक्ट अनुसार जानुपर्ने मुद्दामा उहाँमाथिको चाहिँ कारवाही फितलो होला भनेर उहाँलाई ठगीको मुद्दा लग्यो। ठगी भने फौजदारी मुद्दा हो, त्यहाँ पुलिसले थुन्न पाउँछ। ठगीको मुद्दा लाउँदा नि फेरि अब प्रेसर बढ्दै जाँदा फेरि अदालतले छोडिदेला भनेर अब सङ्गठित अपराध भने 10-20 जना 100 जनाले ठुलो ग्याङ बनाएर ठुल्ठुला अपराधहरू गर्ने चाहिँ एउटा चाहिँ त्यो हो के। तपाईँले लुट भन्ने नेपाली फिल्म हेर्नु भएको छ कि छैन, त्यो हो सङ्गठित अपराध हो के। उहाँले त्यस्तो किसिमको कारोबार गरेको अवस्था होइन, हिन्दी फिल्मको जस्तो के। अनि ठुल्ठुलो ग्याङहरू चलाउने, मान्छे चाहिँ किडन्याप गर्ने होइन। अब चाहिँ अब अहिले यो भिजिट भिसाको कुरा हेर्नुहोस्, त्यसलाई इन्भेस्टिगेट गर्दै जानुहोस्, that is सङ्गठित अपराध होइन। तपाईँको एप्स बनाएको छ, त्यो हिसाब किताब मिलानको लागि एप्स बनाएको छ, टिम बनाएको छ, यहाँ यसले यसलाई रिपोर्ट गर्ने, उसले उसलाई, त्यो हो सङ्गठित अपराध भन्ने। त्यो बेकारमा त्यो हुँदै नभएको कुरा उहाँलाई सङ्गठित अपराध बनाएर एउटै प्रकृतिको मुद्दा 5वटा अदालतमा चलाएर 5वटा अदालत 3टा मुद्दा, 5 तिया 15 हो। अब जिल्लामा जित्यो, उच्चमा फेरि हाल्छ मुद्दा सरकारले, उच्चमा जित्यो सर्वोच्चमा हाल्छ, 3 तहको अदालत 15 तिया 45, 45वटा मुद्दा एउटा निरीह पत्रकारलाई, त्यो पनि 2 वर्ष पुरानो राजनीतिज्ञलाई, हिजोको राजनीतिक जीवनमा गरेको फेरि भएको आबद्धता होइन, त्यो हिजोको दिनको उहाँको अर्कै जीवनको पत्रकार जीवनको आबद्धता ल्याएर उहाँलाई जुन किसिमले मुद्दा लगाइएको छ, खास सङ्गठित अपराध त त्यो हो। हेर्नुहोस्, मेरो विचारमा रवि लामिछाने विरुद्ध जुन आक्षेप लगाइएको छ, भोलि यो देशमा सत्ता पल्ट्यो र यहाँ ठुलो आयोग बनेर छानबिन भयो भने सङ्गठित अपराध चाहिँ यसलाई मानिन्छ। हेर्नुहोस्, त्यति बेला को को पर्छन्, भोलि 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 अब आज को को छ तपाईँहरू पत्रकारलाई थाहा छैन, मैले किन नाम लिनु होइन।
को कोलाई लाग्छ त्यो सङ्गठित अपराध?
भोलि छाने छाने संसारमा तपाईँको चाहिँ धेरै यस्ता इतिहासहरू छन्, मान्छेलाई मरेपछि झुन्डाइएका इतिहासहरू पनि छन्, चिहान उत्खनन गरेर चाहिँ तपाईँको कारवाही गरिएका इतिहासहरू पनि छन्। भोलि यो देशमा चाहिँ के गरी ठुलो राजनीतिक परिवर्तन भएर आएपछि यो कुराको छिनोफानो इतिहासको छिनोफानो हुनेछ र त्यति बेला यो सङ्गठित अपराध हो कि होइन भन्ने कुरा त्यति बेला फेरि पुरा बहस होला मेरो विचारमा। आज चाहिँ यो पूर्ण रूपमा प्रतिशोध हो होइन। र रवि लामिछानेज्यूलाई भित्र चाहिँ त्यसरी राखिए पनि रासोपाको आन्दोलन चाहिँ र रासोपाको अभियान रोकिनु हुँदैन। त्यसको लागि एकजना रवि लामिछाने भित्र हुनुहुन्छ, आज हजारौँ रवि लामिछानेहरू बाहिर उपस्थित भइसक्नु भएको छ, केही चिन्ता छैन। रवि लामिछाने भित्र हुनुभए पनि बाहिर हुनुभए पनि रासोपाको यो अभियान जान्छ, उहाँको यो अभियान जान्छ र त्यो दिन आउँछ, धेरै टाढा छैन, हेर्दै जानुहोस्। जुन दिन जनताको समर्थन रवि लामिछानेतिर बढ्दै जान्छ, एक दिन चाहिँ पानी भर्दा पनि त्यो घडा भरिएपछि पानी बाहिर पोखिन्छ नि, त्यस्तै हुन्छ। रवि लामिछाने नछुटी नहुने अवस्था हुन्छ।
सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद भट्टजी।
पूर्व नेपाल प्रहरीको एसपी अहिले रासपाको पार्टी प्रवेश सदस्यता लिनुभयो। अब तपाईँलाई पूर्व एसपी भन्ने कि रासपाको नेता भन्ने? यहीँबाट सुरु गरेँ।
होइन, म पूर्व एसपी पनि हुँ, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यको रूपमा यहाँ छु।
रासपामा प्रवेश किन गर्नुभयो? रासपाको सदस्यता यसअघि कुन पार्टीलाई चाहिँ मान्नुहुन्थ्यो? अब त्यो आफ्नो समर्थन त्यो त हुन्छ नि, शुभेच्छा हुन्छ जुनसुकै सङ्गठनमा भए पनि, रासपामै आउनु भएको छ यो किन?
होइन, मैले योभन्दा अगाडि कुनै पार्टीको सदस्यता मैले लिएको थिइनँ। यद्यपि अब आफूले समर्थन, आफ्नो इच्छा त कुनै पार्टीमा यो पार्टीले राम्रै गरेको छ है भन्ने चाहिँ थियो होला, तर यस्तो खुलेर कुनैमा पनि लागेको अवस्था थिएन। तर अहिले चाहिँ मैले के देखेँ भने यो पुरानो पार्टीहरूले, जति पनि पुरानो पार्टीहरूले देशमा राजनीतिक परिवर्तन ल्याउनलाई धेरै सहयोग गर्नुभयो, उहाँहरूको त्यसमा योगदान छ। तर जनताको जीवनस्तर उकास्ने काममा उहाँहरूको राम्रो भूमिका मैले देख्न सकिनँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी खडा भइसकेपछि जनतामा एक किसिमको भाइब्रेसन आएको मैले पाएको छु। त्यही भएर यो भाइब्रेसनलाई अझ अगाडि बढाउनलाई मेरो तर्फबाट पनि केही योगदान दिन सक्छु कि भन्ने हिसाबले म यहाँ आएको।
रासपामै आउनुपर्ने, अब यहाँबाट चाहिँ केही गर्न सकिन्छ कि भन्ने पनि देखियो। पार्टी सभापति अहिले कारागारमा हुनुहुन्छ। अब उहाँ कारागारमा गइसके पछाडि उहाँ राजनीतिक रूपमै अब उहाँको राजनीति सिद्धिन्छ, पार्टीको अवस्था पनि सिद्धिन्छ भनेर जसरी आकलन गरिएको थियो, तर तपाईँहरू फेरि यो पार्टीमा केही सम्भावना छ, यही पार्टीको सदस्यता लिन्छु भनेर आइरहनु भएको छ, कारण किन?
होइन, यो व्यक्तिभन्दा पनि यो सङ्गठनको कुरा हो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उहाँले लिड गरेको राम्रो सङ्गठनमा पर्न आएको छ। त्यही भएर हामीले चाहिँ उहाँको सिद्धान्तलाई फलो गर्दै यो सङ्गठनलाई, यो पार्टीलाई अगाडि बढाउने प्रयासमा हामी सबै भएर हातेमालो गरेर अगाडि बढ्छौँ।
रासपाबाट के गर्न सकिन्छ, के गर्नुहुन्छ तपाईँ? प्रवेश गर्नुभएको छ, अब के गर्नुहुन्छ?
रासोपाबाटै यो देशमा केही हुन्छ अब भने रासोपाबाटै हुन सम्भव छ, मैले त्यो देखेको छु। किनभने रासोपामा विविध विषयको विज्ञहरूको प्रवेश भएको अथवा क्रियाशील रहेको देखिएको छ। उहाँहरूलाई हरेक क्षेत्रको नलेज भएको मान्छेहरूको अहिले यहाँ एउटा एक किसिमको सङ्गम जस्तो भएको अवस्था छ। यो विज्ञतालाई हामीले प्रयोग गर्न सक्यौँ भने, उहाँहरूको हरेक आफ्नो क्षेत्रको विज्ञतालाई मात्रै प्रयोग गर्न सकियो भने नेपाली जनताले केही न केही चेन्ज चाहिँ पाउँछन्।
कतै अवसरको खोजीमा अन्य पार्टीबाट अवसर पाइन्न, रासपामा जाँदा अवसर पाइन्छ भनेर रासपामा प्रवेश गरे त होइन।
होइन, अवसर भन्ने कुरा चाहिँ कस्तो छ भने जुन पार्टीमा पनि पाउन सकिन्छ, यी रासोपामा पनि नपाउन पनि सकिन्छ। त्यो अवसरको लोभले म यहाँ आएको होइन। रासोपाबाट के हुन्छ भन्ने जनतामा रहेको भरोसा, विश्वास र एउटा आशा मैले देखेको हुनाले होइन, यो सबैले त्यो आश गरेको पार्टीमा म गएँ भने मैले पनि केही दिन सक्छु कि भन्ने हिसाबले आएको।
के देख्नुभयो? 1 2 3 भन्नुपर्दा यो पार्टीमा प्रवेश गर्दै गर्दा आफ्नो लामो 30 वर्ष यात्रा सम्भवतः यहाँको प्रहरी सङ्गठनभित्र बिताउनु भयो र त्यो यात्राका क्रममा के देख्नुभयो र अब आएर यो पार्टीबाट के गर्न सकिन्छ भनेर के लाग्यो यहाँलाई?
होइन, रासोपाको तपाईँले अब कति अध्ययन गर्नुभएको छ, मैले सामान्य प्रतिबद्धता मात्रै पढ्दा पनि एउटा प्रतिबद्धता रासोपाले घोषणा गरेको थियो। त्यो प्रतिबद्धतामा पनि सामान्य कुराहरू छन् जनताको जीवनस्तर उठाउने, त्यसलाई मात्रै फलो गरेर त्यो कार्यक्रमहरू चाहिँ हामीले जनता समक्ष लान सक्ने अथवा त्यही अनुसारको चाहिँ रिजल्ट दिन सक्ने हो भने केही न केही परिवर्तन आउँछ।
यीभन्दा राम्रा कार्यक्रम त पुराना दलहरूमा कङ्ग्रेस एमाले गठबन्धनभित्र यस्ता राम्रा राम्रा कार्यक्रम त उहाँहरूका पनि छन्, कार्यक्रम त आइरहेका छन्।
होइन, कार्यक्रम देखियो, त्यसको कार्यान्वयन पक्ष देखिएन। रासोपामा चाहिँ जनतालाई जागरुक बनाएर आफै सहभागी बनाएर अगाडि बढ्ने कार्यक्रम जसरी गएको छ त्यो लहर चाहिँ पुरानो पार्टीमा थियो जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले देशको नेतृत्व गरिरहनु भएको छ। उहाँले भन्नुभयो विकास के हुन्छ हेरौँ, हेर्न जाउँ सँगै सदनबाटै भन्नुभयो क्रिकेट स्टेडियम त्रिवी कसले बनायो, सुरुङ मार्ग कसले बनायो, हेरौँ। यी सबै विकासलाई नजरअन्दाज गर्ने केही ती जत्थाहरूले त्यो गरे भनेर उहाँले भन्नु भएको छ पटक पटक।
ठिक छ, उहाँले भन्ने आफ्नो ठाउँमा ठिक छ, उहाँले योगदान दिनुभयो देशको लागि, यो राजनैतिक परिवर्तनहरूको लागि योगदान दिनुभएकै हो, त्यसमा हामी नेगेटिभ कुरा गर्न चाहन्नौँ। तर हामीले हाम्रो देश मात्रै हेरेर भएन, यो बितेको 20 वर्षमा, बितेको 30 वर्षमा, बितेको 40 वर्षमा अन्य मुलुकहरू कहाँ पुगे त? अन्य मुलुकको जनताहरूको जीवनस्तर कस्तो छ त? नेपालको स्तर त्योसँग तुलना गर्नुपर्ने अवस्था भइसकेको छ। त्यो स्तरमा हामी किन पुग्न सकेनौँ भन्दाखेरि उहाँहरूले सही नेतृत्व गर्न सक्नु भएन, उहाँले सही आर्थिक क्रियाकलापको कामहरू कार्यान्वयन गराउन सक्नु भएन, आर्थिक विकासको कामहरूमा उहाँले प्रयत्न गर्नुभयो होला तर उहाँहरू सफल हुनु भएन। अनि यसको लागि चाहिँ रासोपाले गर्छ भन्ने चाहिँ म दृढ विश्वासमा छु।
अब तपाईँ एउटा प्रहरीको सङ्गठन हाँकेर आएको व्यक्ति भएका कारण मैले एउटा प्रसङ्ग जोडेँ। रवि लामिछानेज्यू कारागारमा हुनुहुन्छ, तपाईँ पनि जिल्लाको कुनै ठाउँमा प्रमुख भएर जाँदै गर्दा त्यो कारागारको अनुगमन, कारागारको निरीक्षण, कैदीबन्दीहरूको सुरक्षाका लागि यहाँले पनि त्यो काम गर्नुभएको होला। उहाँ रूपन्देही कारागारमा जब हुनुहुन्थ्यो भैरवामा अनेक खालका टिका टिप्पणीहरू भए, त्यहाँ त्यो प्लाइ लगाइएका कुरा, बाहिरको हावा पनि आउन नदिने भएको कुरा लगायत विभिन्न कुराहरू भए। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? नेपाल प्रहरीभित्र, नेपाल प्रहरीमा जस्तो खालको यो जुन आइरहेको छ, यो पछिल्लो समय रवि लामिछानेको कारागार बसाइलाई जुन प्रकारको टिका टिप्पणी भयो नि, यसलाई कसरी हेर्नु भएको छ? यस्तै हुन्छ वास्तविक?
होइन, वास्तविकतामा चाहिँ नेपाल प्रहरी चाहिँ कुनै पनि व्यक्तिप्रति बायस होला जस्तो मलाई लाग्दैन, त्यो हुन पनि हुँदैन, त्यो सङ्गठनले त्यो हुन पनि दिँदैन। र यसरी व्यक्ति विशेष कसैलाई बढी सुविधा दिने, घटी सुविधा दिने अथवा त्यो सुविधाहरू खोज्ने काम चाहिँ नेपाल प्रहरीले गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
तर रविजीको हकमा भयो भन्ने छ नि त, यो के हो?
त्यो चाहिँ त्यसो भए त्यो मलाई त्यो सम्बन्धी त्यति डिटेल जानकारी त भएन, तर अरूलाई पनि सुविधा थिएन होला, त्यही हिसाबको थियो होला, तर उहाँलाई मात्रै विशेष सुविधा चाहिँ दिनु सकेन कि त्यो नेपाल प्रहरीले भन्दा पनि कारागार प्रशासनले गर्ने कुरा हो। नेपाल प्रहरीले त त्यहाँ चाहिँ सुरक्षा दिने मात्रै काम हुन्छ, व्यवस्थापनको काम चाहिँ मन्त्रालय अन्तर्गत कारागार व्यवस्थापन विभागले गर्छ। त्यही भएर उहाँहरूले पुरा सुविधा दिन सक्नु भएन होला सायद।
त्यहाँ मानवीयता भन्ने हुन्छ कि हुँदैन? कारागारको कैदीबन्दीहरूलाई कस्तो खालको बिहेभ हुन्छ त्यहाँ, उहाँहरूलाई कसरी राखिन्छ, के छ यो कुरा चाहिँ जुन अहिले आयो?
होइन, कारागारमा चाहिँ अब त्यो कारागारभित्र भित्रै छुट्टै शासन छ, त्यो चाहिँ अब त्यो जालो तोड्नु जरुरी छ। अब कारागारभित्र चाहिँ प्रहरीको भन्दा पनि त्यो कारागार प्रशासनको मात्रै नभएर पनि त्यो कारागारभित्र फेरि छुट्टै अर्कै शासन, नाइके चौकीदार भन्ने हुन्छ, उनीहरूले शासन गरिरहेको अवस्था छ। अब त्यो चाहिँ अब बिस्तारै अब हामी सबै लागेर त्यसलाई सुधार गर्नुपर्ने अब अथवा नाइके चौकीदार प्रथा हटाउनु पर्ने जरुरी छ जस्तो लाग्छ मलाई पनि।
त्यहाँ बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पुग्नुभयो, उहाँले भन्नुभयो यो त पञ्चायतमा पनि यस्तो थिएन। राष्ट्रपाका पार्टीका नेताहरू जानुभएको थियो, यद्यपि राज्यले त्यसलाई गम्भीरतापूर्वक लिएन। बाबुराम भट्टराई जानुभयो, त्यसपछि मानव अधिकार आयोगको टोली पुग्यो, उसले भन्यो यहाँ दुईवटा पङ्खा मात्रै छ, त्यहाँ प्लाइ ठोकिएको छ, प्लाइ चेन्ज गरियो, त्यहाँ जाली लगाइयो। यो सबै हेर्दाखेरि रविमाथि केही बढी गरिएको हो कि के लाग्छ तपाईँलाई?
त्यो चाहिँ गरिएको हो भने त्यो ज्यादती हो, त्यो गर्नु नहुने कुरा हो।
गरिएको हो?
होइन, गरिएको भन्नेमा म कन्फर्म छैन, किनभने अब मैले अनुगमन गरेको विषय पनि भएन, तर गरिएको हो भने चाहिँ त्यो ज्यादती नै हो।
अनि कारागारमा यस्तो हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन, हुनु हुँदैन, हुनु हुँदैन। त्यो कुनै पनि व्यक्तिमाथि त्यस्तो, हाम्रो सभापति माथि मात्रै होइन, कुनै पनि व्यक्तिमाथि त्यस्तो गर्न पाइन्न।
अब रवि लामिछानेज्यूको यो कारागार सरुवा भएको छ काठमाडौँ होइन, यो हतार हतारमा पनि गरियो कि कतै त्यहाँ चुनाव पनि हुँदै थियो भन्ने खालका पनि कुरा भइरहेको छ। 2 महिनादेखि अड्काइयो, कारागार व्यवस्थापन विभागले जुन प्रकारको स्वीकृति दिन नसकेको अवस्थालाई अहिले जसरी ल्याइएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, मैले यो विषयमा त्यति धेरै अध्ययन गरेको अवस्था त छैन, तर उहाँको पहिलाको रिक्वेस्ट चाहिँ काठमाडौँ आउनु पाऊँ भन्ने थियो जहाँसम्म लाग्छ मलाई। त्यो हिसाबले उहाँको यहाँ सरुवा भएको छ भने त राम्रै कुरा हो, राम्रै पक्ष मान्छु म यसलाई।
रविज्यूलाई के भन्नुहुन्छ? पार्टी प्रवेश गर्नुभएको छ, राजसभाबाट अब म केही गर्छु भनेर आउनु भएको छ। पार्टी सभापति त कारागारमा हुनुहुन्छ, 84 हो कि 85 हो कि 86 हो कि कहिले आउने अथवा त्यो चुनाव 84मा के हुने हो भन्ने खालको पनि छ। यसलाई कसरी हेर्नु भएको छ? रविजीलाई के भन्नुहुन्छ यहाँबाट?
होइन, उहाँको चाँडै रिहाई होस् भन्ने कामना गर्दछु सर्वप्रथम त। र पार्टीले अब कानुन व्यवसायीहरू राखेर राम्रोसँग उहाँले चालेको कदमको लागि हामी अगाडि बढिरहेकै छौँ। हामी सबैजना मिलेर अगाडि बढ्छौँ। उहाँले प्रतिपादन गरेको जुन सिद्धान्त छ त्यसलाई टेकेर पार्टी अगाडि बढिरहेको अवस्था छ र कानुनी लडाइँ लड्न पनि अब पार्टीले पनि त्यही हिसाबले उहाँलाई सहयोग गर्छ।
प्रतिशोध भनिँदैछ नि जो हो,
अब प्रतिशोध भनेर अब त्यो प्रतिशोध भन्ने कुरा चाहिँ अब यो चाहिँ अलिकता अलिक फरक कुरा हो होइन। प्रतिशोध भनेर अब कस्तो कस्तो कुरालाई प्रतिशोध मान्ने, अब त्यसमा नि भर पर्ने कुरा हो। अब यो चाहिँ हामीले चाहिँ प्रतिशोध मानेको छौँ, अब कसैले प्रतिशोध नमाने पनि हुन्छ। अब यो मान्छेको सोचाइअनुसार फरक पर्ने कुरा हो।
अनि तपाईँ त पार्टीको सदस्य हो नि त, तपाईँलाई के लागिरहेछ? पार्टीले के भन्छ? प्रतिशोध भनिरहेको छ, राज्यले प्रतिशोध गर्यो भन्छ। तपाईँ अब पार्टीको एउटा सदस्य हो, हिजोसम्म तपाईँ कुनै अर्को समर्थक अथवा समर्थन हुँदा पनि त्यसलाई दुईटा तरिकाले भन्न सकिन्थ्यो। अब चाहिँ के लाग्छ?
होइन, अब यो चाहिँ के छ भने केस हेरेर पनि हुन्छ। उहाँको जस्तै केसमा अरूलाई चाहिँ के भएको छ त? उहाँको जस्तै केसमा ए सहकारी ठगकै केसमा चाहिँ अरू पनि सबै भित्र गएको, अरूलाई पनि त्यही हिसाबको मुद्दा चलेको अवस्था हो त? त्यो होइन भनेपछि त उहाँलाई प्रतिशोध भएकै मान्नुपर्छ। मैले यो पार्टीमा रहेर मात्रै होइन, पार्टी बाहिर भए पनि भन्ने शब्द त्यही नै हो।
भनेको अरू समान मुद्दाकालाई
अरू समान मुद्दाको लागि सहकारी सम्बन्धी केसकै मुद्दाको मान्छेहरू पनि बाहिर घुमिरहेको अवस्था छ भने उहाँ मात्रै किन भित्र भन्ने हिसाबले त यसलाई प्रतिशोध मान्नुपर्ने अवस्था पनि छ।
हस्, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मेरो अब आजबाट म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यको हैसियतले अब यहाँ प्रवेश गरेको अवस्था हो। अहिले साधारण सदस्यको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको छु। आजबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीको विधि यसको के अरे प्रक्रिया अनुसार म अगाडि बढ्छु, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। राजसभाको केन्द्रीय कार्यालयमा छौँ, पार्टी कार्यालयमा रवि लामिछानेज्यू अड्डासार भएर काठमाडौँ आउनु भएको छ। तपाईँहरूको वडामा पालिकामा के हुँदैछ, राजसभाको गतिविधि के हुँदैछ? रवि लामिछाने भित्र गए पछाडि सबै यो शान्त हुन्छ भन्ने खालको थियो, के हुँदैछ अहिले?
हाम्रो तीव्र गतिमा हस्ताक्षर अभियान चलिराखेको छ। सङ्गठन विस्तारमा अहिले पहिलाभन्दा धेरै सहजीकरण भएको छ। अब पार्टीमा देखिहाल्नुभयो, आज पनि एकजना एसपी साहब चाहिँ नि हाम्रो पार्टीमा चाहिँ नि अच्युत पुडासैनी भन्ने सर चाहिँ नि उहाँ नुवाकोटदेखिबाट पार्टी कार्यालय यहाँ चाहिँ नि आएर उहाँ प्रवेश हुनुभएको छ। यदि रवि लामिछानेमा गलत थियो, गलत भाष्य तरिका थियो भने आज एसपी साहब जस्तो उहाँहरू पेन्सन खाएर आनन्दसँग घरमा जीवन बिताउनु पर्ने मान्छे फेरि पनि रासोपालाई सहयोग गर्यो भने मैले सहयोग गर्दा केही हुन्छ भन्ने भाष्यले उहाँहरू हाम्रो लागि चाहिँ सहयोग गर्नको लागि उहाँहरू आइरहनु भएको छ। यता 30औँ वर्ष चाहिँ नि राज्यको लागि टाइम दिएर फेरि आज चाहिँ नि म देशको लागि फेरि एक चरण रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हलाई चाहिँ नि साथ दिन्छु, गाउँ गाउँ म यो अनुसारले जान्छु कि तपाईँहरूले मलाई चाहिँ सहयोग गर्नुहोस् भनेर मलाई भन्नुभएको छ, जुन अहिले प्रवेश हुनुभएको अच्युत पुडासैनी सरले। अब रवि लामिछाने जेलमा पर्नुभयो, हामीलाई दुःखको कुरा हो, जनताहरू दुखित छन्, तर कार्यकर्ताहरू खुसी छन्। हाम्रा कार्यकर्ताहरू होइनन्, एमाले, माओवादी, काङ्ग्रेस यी लगायतका खुसी छन्। हामी किन दुखी छैनौँ भने हामी पनि कुनै पार्टीमा थियौँ नि त हिजो, होइन र? हामी राजसभामा आएर मात्रै माया गरे होइनौँ। अनि यही घन्टीको पार्टीले अघि मैले हल्का सुनेको थिएँ, गाली गलौज बढी गर्छ घन्टीले भन्दै गर्दा मैले सुनेर बसिरहेको थिएँ। घन्टीमा आएको व्यक्ति चाहिँ कुन कुन पार्टीबाट आयो हजुरले त्यसरी चाहिँ सोध्न सक्नु भएन? त्यही माओवादी, त्यही काङ्ग्रेस, त्यही एमालेबाट आउनेहरूले नै यहाँ आएर के कुरामा चित्त नबुझेर उनीहरूकै आफ्नै साथीभाइलाई सचेतना दिने हिसाब पनि हुनसक्छ नि सर। त्यहाँ हजुरहरूले यो कुराहरू चाहिँ क्लियर कट हजुरहरूले सोध्ने बुझ्ने यताउति गर्ने सिस्टमहरू गर्नु पऱ्यो। हामी गाली गलौज हामीले छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकोले आजको अवस्थामा गाली गरेका केही विषयहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी मैले नि अलिअलि गाली गर्छु, तर सुध्रिने हिसाबको गाली गर्छु।
किन गर्नुहुन्छ गाली?
गाली
राम्रो काम गर्नुहोस्, आफू काम गर्नुहोस् भन्ने हो।
हेर्नुहोस् त, एमाले नेता भनेर गनिएका महेश बस्नेतका तपाईँका आजका लेख तपाईँ आफू एकदम क्लियर कट हुनुहुन्छ नि सर। यत्र प्रमाण छ भनेका गगन थापाका विषयमा हेर्नुहोस्। आज हजुरहरूले बुझी बुझिकन पनि तपाईँहरूले हामीलाई बुझ पचाएर तपाईँहरू मिडिया जोगाउने, आफू जोगिने, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पत्रकारिता गर्न आउनुभएको हो या चाहिँ उनीहरूले तपाईँहरूलाई सुराकी पठायो, त्यो कुरो मलाई त्यो सवालको कुरो भएन। वास्तविक छातीमा हात राखेर भन्नु सक्नुहुन्छ भने
होइन, हामी कसैका लागि गर्दैनौँ पत्रकारिता, यो राजसभाका लागि पनि होइन, भ्रममा नआउनुहोस्, राजसभाका लागि होइन।
भ्रममा नहुनुहोस् भन्ने हो भनेदेखि रासोपाले गाली नै गरेको, रासोपा अर्कै ग्रहबाट आएको एउटा शक्ति त पक्कै होइन होला नि सर। रासोपाबाट अर्कै ग्रहबाट आएको यदि थिए भने ती व्यक्तिले गरेको गालीलाई गाली सम्झिनुहोस्, होइन भने तिनै पार्टीबाट आएका व्यक्तिहरूको बारेमा चाहिँ नि हजुरले ढुक्क भएर सोच्नुहोस् कि यो गाली रासोपामा माया गर्ने व्यक्तिले गरेको गाली होइन, यहाँ अरूले परिचालित गरेर यो पार्टीमा पठाएका नै हुन सक्छन्, ती व्यक्तिले गरेका गाली हुन् भन्ने सोच्ने। उल्टो हामीले चाहिँ नि गाली खाइरहेको छौँ, घन्टे घन्टी दुनियाँ चाहिँ नि रवि लामिछानेको रालो मात्रै बाँकी रहन्छ दुनियाँ भन्ने व्यवस्थाहरू गरिराखेका छन्। हेर्नुहोस्, अहिले रवि लामिछानेमाथि भएको एउटा प्रतिशोध के कारणले भइरहेको छ भन्नुहुन्छ भने एकैचोटि रवि लामिछाने सबै पार्टीमाथि खन्ने, यो कुरो 100% ध्रुव सत्य कुराहरू छन्। एमाले, माओवादी, काङ्ग्रेसलाई एकैचोटि रवि लामिछानेज्यूले चाहिँ नि गृहमन्त्री हुँदा भएका प्रमाणहरू छताछुल्लो गर्नु उहाँको भुल भयो, उहाँले भुल गर्नुभयो। एकैचोटि एउटा एउटालाई आक्रमण गर्नुपर्ने, एउटा बदम चोरेर खाएका कथाहरू सुनिन्थ्यो गाउँमा, एउटा केले एउटा केले एउटा केले, अब यो जातको नाम नलिउँ, ती व्यक्तिहरू बदम चोर्न आएछन् रे। ती बदम चोर्न आएपछि मालिकले देखेछ, त्यो मालिकले देख्दाखेरिमा चाहिँ अब तिनटैलाई कुट्नु छ, तिनटैलाई कुट्नु भएपछि चाहिँ तेरीमा फलान्त गर्ने, तँ चाहिँ नि यो खालको मान्छे होस्, यी दुईवटा त मेरो भाइहरू हुन् भनेर त्यो दुईवटालाई जोगाउँदै गरेर त्यसलाई कुटेछ। त्यसलाई कुटेर चाहिँ ढुट्टो बनाएर ऊ लडेपछि अर्कोलाई चाहिँ त्यो त मेरो सानीमाको छोरो हो, तँ चाहिँ बदम चोर भनेर अर्कोलाई कुटेछ र लास्टमा अर्कोलाई कुटे जस्तै बाहनाबाजी चाहिँ नि यो अरू पार्टीहरूमा र रासोपामा परिरहेको उहरू हुन्। वास्तवमा हेर्नुहोस्, रवि लामिछाने एउटा निडर, एउटा सत्यता, एउटा इमान्दारितामा एउटा भगवानै हुन् उहाँ। किन भनेर मैले मेरो पार्टीको भनेर म यो विषयले चाहिँ यहाँ भगवान् भन्न आइरहेको अवस्थाहरू होइनन्। म वास्तविक बुझेर आज मैले गरेको सङ्गठन बेलकोट गढीमा हेर्नुहोस्, यो मिडिया मार्फत पनि हजुरहरूकोमा लाइक भ्युजहरू आउँदाखेरिमा पनि सत्यता कुराहरू आउँछन्। मैले कसैमाथि गद्दार गरेको छैन, धेरैका मुद्दाहरू मिलाएको छु, धेरैलाई जेल पनि हालेको छु। म एउटा व्यक्ति, एउटा रासोपामा लागेको व्यक्तिले शुद्ध गलत गर्न जेल शुद्ध पनि मैले पनि हालेको छु भने देशमा केन्द्र स्तरका व्यक्तिहरू भयो भनेपछि चाहिँ के केपी शर्मा ओलीका अनि गएर चाहिँ नि अहिलेका गृहमन्त्री लेखकका, शेरबहादुर देउवाका, प्रचण्डका भन्नेले चाहिँ गलत जे जे गरेर हिँडे पनि हुने, उनीहरूका गल्ती खोतल्नु नपाउने, उनीहरूका गल्ती निकाल्नै नहुने, उनीहरूका गल्तीको विरुद्ध बोल्ने रवि लामिछानेले चाहिँ जेलमा जानुपर्ने। रवि लामिछाने थिएनन् यदि भने यी भ्रष्टहरूले देश आजको दिनमा सक्ने नै हुन्। यो गल्तीहरू बाहिर आउनु थिएन। यो भुटानी केस, यो दुनियाँ केस, यो बलात्कार, यो म 15 थरीको धेरै बोल्ने, म मिडियामा आएर बोल्ने खालको मान्छे होइन। म एउटा साधारण किसान गरेर बसेको मान्छे, केही गरेन अरू पार्टीले भनेर म रासोपामा प्रवेश भएर 12-13 हजार कुखुरा पालक किसान चाहिँ, म लेट्स कुखुरा पालक किसान चाहिँ आज रासोपामा केही गरेर देखाइन्छ। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हामीले कसैलाई गाली गलोच गरेका छैनौँ। यो ढुक्क हुनुहोस्। तपाईँहरू मिडियाकर्मी सबैजनालाई म मेरो व्यक्तिगत हिसाबबाट र पार्टीको तर्फबाट पनि भन्न चाहन्छु, हामीले गल्ती गरेको रहेछौँ भने हामीले एकछिन पनि यो समाजमा टिक्न नहुने हिसाबले हामीलाई तपाईँहरू नै खोज्दै पत्रकारिता गर्दै खोज्दै आउनुहोस्, हामी त्यतिसम्म भन्न सक्छौँ। कति दोष लाउन सकेका रासोपालाई? रासोपाले गर्यो चाहिँ के त? ल प्रमाणका रूपमा रवि लामिछानेले जेलै हालिदिनुहोस् न, ल जेल हालिदिनुहोस्, गलत प्रमाणित पुष्टि गरिदिनुहोस्, जेलै हालिदिनुहोस्। हामी समर्थकहरू खुसी साथ के भयो त, एउटा रवि लामिछाने गएर के भयो भन्ने हिसाबमा लाग्छ। गल्ती हुनु पर्दैन। हेर्नुहोस् त, कहिले दुईटी श्रीमतीको कुरा गर्छन्, कहिले सहकारीको कुरा गर्छन्, कहिले दुईवटा नागरिकता कुरा गर्छन्। किन नागरिकता दुईवटाको कुराहरू गरिरहनु पर्यो? गलत भएको चिजलाई हामीले, हाम्रो सरकार हो, यहाँ छ त गठबन्धन सरकार, सबै केस निकालेर हाल्नु न। अनेक थरीका हेर्नु, बोल्न नजान्नेहरू आएका छन्, पुरै चाहिँ पार्टीका चाहिँ नि तपाईँको चाहिँ नि सांसदहरू कति कति कुन कुन पार्टीका हुन् केही थाहा छैन, आएछन्, बोल्न जान्दैनन्, यो क म रेड भनेर बोल्नेहरू पनि उनीहरूले बनाएका छन्। के को लागि बनाएका छन्? राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोध गर्नको लागि बनाएका छन्। हेर्नुहोस्, म भाषण गर्नेमा पनि पर्दिनँ, म भोलि उठ्ने नेतामा पनि पर्दिनँ। यो कुरो ढुक्क हुनुहोस्, रासोपालाई मरेर सहयोग गर्नेमा पर्छु, म उठेर मेरो लागि भोट माग्न जान्न। त्यो कुरो किन प्रश्न सोध्न सक्नुहुन्छ? म मेरो लागि भोट दिनुहोस्, म मेरो नगर मेरो वडा बनाउँछु भन्दिनँ। सोध्न सक्नुहुन्छ त्यसको प्रश्न? एक घर एक भ्रष्टाचारी रहेछन्, हेर्नुहोस्, त्यो रासोपाले पत्ता गर्यो। अब हिजो गरेको भ्रष्टाचारहरूमा कति गलत, ठुलो गलत भएकोहरूलाई हामीले कारवाही गरौँ, साधारणहरूलाई त अब हेर्नुहोस् न, एक घर एक गलत भएकालाई सबैलाई कारवाही भन्ने कुराहरू होइन त, अब सुध्रिनुहोस् भन्दै गर्दाको परिणाममा पनि एकदम एकनाश भएर एक हिसाबले रासोपामा लागिरहेका छन्। हो, त्यस्ता व्यक्तिबाट हामी चुनेर राम्रो व्यक्तिको खोजीमा आज उहाँ एसपी साहब जस्तो हाम्रो पार्टीमा प्रवेश हुनुभएको छ, उहाँका कुनै पनि गलतहरू रहेनछन् भनेदेखि हामी उहाँहरूलाई पनि नेतृत्वमा अगाडि बढाएर त्यो ठाउँमा चाहिँ विकास गर्ने वातावरणमा हाम्रो नगरमा कोही जनप्रतिनिधि भए भनेर मैले गर्न सक्ने हैसियत केसम्म छ भन्नुहुन्छ भने गलत गरेको खण्डमा कानुनी दायरामा लिएर जानुभन्दा अगाडि त्यो टेबलबाट उठाएर हुर्याउन सक्ने सामर्थ्य छ ममा। भ्रष्टाचार गरे हाम्रो जनप्रतिनिधिले भने र त्यसको लागि म बाहिरै बसेर भए पनि जिताउनु पर्ने मान्छेलाई राम्रोसँग जिताएर अगाडि बढाउने मेरो टार्गेट र मेरो लक्ष्य चाहिँ म मिसन 84 नै भनेर हिँड्ने मान्छे हुँ। हेर्नुहोस्, यहाँ अरू पार्टीका लागि मिसन 84 भएको छ, एमाले नि मिसन 84 भन्छ, काङ्ग्रेसले मिसन 84 भन्छ, माओवादी त अब हाम्रो पार्टीमा प्रवेशको लर्को देखिहाल्नुभयो। आजै हजारौँजना चाहिँ नि अब आएर हामीलाई मिडियाको अगाडि किन देख्न पर्यो, हामीलाई हामी यसै यो पार्टीमा लाग्यौँ भनेर भन्नुभएका कुराहरू अहिले भर्खरै बाहिर यत्र जनताहरू चाहिँ नि प्रवेश हुनुभयो, फोटो नखिच्नु भन्नुभयो उहाँहरूले, ठिक छ, हजुरहरूले पनि खिच्नु भएन, मिडियाको गर्नु भएन, त्यो राम्रो कुरा हो, किनभने उहाँहरू इन्डाइरेक्ट हामीलाई सहयोग गर्न चाहनुहुन्छ। हो, यस्ता व्यक्तिहरूको भोट त हेर्नु सर कति छन् कति छन्। अब हाम्रो लक्ष्य भनेको काङ्ग्रेस एमाले सिद्ध्याउने नै हो। हामीले कुनै काट्ने मार्ने गरेर होइन, उहाँहरूले बनाएका जनतालाई जुन क्रियाशील सदस्यलाई हामीले एकजनाले पनि सदस्य लिनुहोस् भनेको छैन। उहाँहरूले हाम्रो कामप्रति नै खुसी भएर उहाँहरू हाम्रो पार्टीमा चाहिँ अलरेडी प्रवेश गर्ने एकदम चाहिँ नि अगाडि छ। हेर्नुहोस्, त्यो कारणले त्यसरी सिद्ध्याउने भनेको हो। फेरि यहाँ अर्को अन्यर्थलाई चाहिँ तपाईँहरूले त बढाइ चढाइ गरेर दुनियाँ कुराहरू थपथाप गरेर मारिदिन्छु काटिदिन्छु भनेर भन्यो पनि रासोपाको एउटा चाहिँ नि समर्थक कुन चाहिँ हो त्यो आएर त्यसले नाम पनि भनेको छैन, मैले नाम भनेको छैन नि त हजुरहरूलाई, त्यो भन्न सक्नुहुन्छ। त्यो कारणले बढाइ चढाइ नगरिकन जे हो त्यही सत्य तथ्य हजुरहरूले निकालिदिनु होला, हजुरहरूले पनि साथ समर्थन गर्नुहोला। हस्ताक्षर अभियानमा हामी बेलकोट गढीमा तीव्र गतिमा चाहिँ नि सागर तिवारी भाइ साथ दिने व्यक्ति कोही पनि हुँदैन, तर सत्यतामा उभिनुहोस् भनेर भनेको बेला म पनि आइपुगेको थिएँ। त्यसमा टेकेर काम गर्ने व्यक्ति एउटा बेलकोट गढीमा म पनि हुँ। म यो अनुसारले लागेको छु सर। यो मैले बढाइ चढाइ गरेर यताउति गरेर हजुरहरूप्रति चाहिँ नि मेरो बारेमा जस्तो सुकै प्रश्न सोध्नु, मैले जानेको कुराहरू भन्ने हो, मैले गरेका कुराहरू भन्ने हो। मैले सङ्गठनमा एक्लोबाट सुरु गरेको हेर्नुहोस्, यहाँ सागर तिवारी भाइले एक्लै घन्टी बजाउँदै टिनिन्न घन्टी बजाउँदै र त्यो पोस्टर टाँस्दै हिँडेको भरले चाहिँ त्यसरी हिँडेको मान्छे आज हामी दसौँजनाबाट स्टार्ट भएको हजारौँजनामा हामी प्रवेश भएका छौँ। प्रवेश गरेर साथ दिन लागि उहाँहरूले बाजागाजासहित बेलकोट गढीमै गर्नुपर्छ भन्दै गर्दा नि कोही व्यक्ति लिएर आउँ। ऱ्याट टिमका हाम्रा चाहिँ नि राम्रा राम्रा प्रदीप सापकोटाहरू छन्, हाम्रो चाहिँ सोम तामाङजीहरू हुनुहुन्छ, अरू ऱ्याटका सम्पूर्ण टिमहरू हुनुहुन्छ। उहाँहरूले मलाई दिइरहेका सल्लाह सुझाव, मलाई गरिरहनुभएका सहयोगहरू म धेरै हेर्नुहोस् उहाँहरूको भावनामा हिसाबले सबै बुझ्छु। अहिले जिल्लामा भइरहेको एकदम राम्रो छ। हाम्रो जिल्ला सभापतिज्यूले चाहिँ बढाइरहेका क्रियाकलापहरू एकदम निडर जिल्ला सभापति हुनुहुन्छ हाम्रो चाहिँ नुवाकोट जिल्लाको। अलिकति पार्टीमा केही यताउति आउने भनेको कुरो जुनसुकै ठाउँमा पनि आउँछ। कुनै बेला हाम्रा कुराहरूमा चित्त नबुझ्दाखेरिमा जिल्ला सभापतिज्यूसँग मेरो केही कुराहरू पनि पर्छन्, उहाँहरूले मलाई सम्झाउने कुराहरू गर्छन् भने आज हामी यो सङ्गठन विस्तारमा नुवाकोटमा यही मिडिया मार्फत भन्न चाहन्छु, हामीले 3 दल गठबन्धन उहाँहरूको हुन्छ, यो सेवर थाहा छ, माओवादी, एमाले, काङ्ग्रेस। यदि 100% गठबन्धन हुन्छ, रासोपा एक्लो लड्छ, हेरिराख्नुहोस्, यो हुन्छ नै। त्यसको लागि चाहिँ नि हामी 100% जित्छौँ, 100% जित्छौँ। क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2बाट पनि जित्छौँ। अब स्थानीयको त कुरै नगर्नुहोस्, स्थानीयमा हाम्रो सरकारमा चाहिँ नि हामी मेयरसम्म र उपमेयरसम्म 13वटा वडा अध्यक्षसम्म लिएर आउने रासोपाको लक्ष्य छ। हेर्नुहोस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।